भन्ने गरिन्छ, कागले एउटा आँखाले मात्रै कुनै चिज वस्तुलाई राम्रोसँग देख्ने गर्दछ। रामायणका अनुसार कागको एउटा आँखा चाहिँ भगवान श्रीरामले फुटाइदिनु भएको थियो। वनवासको समयमा पञ्चवटी जंगलमा भगवान श्रीराम सीताको काखमा आराम गरेर सुतिरहेका थिए। त्यति नै बेला इन्द्रदेवका छोरा जयन्त सीताको धैर्यता र रामको शक्तिको परीक्षा लिन त्यहाँ कागको भेष धारण गरेर आए र सीताको खुट्टामा ठुँगेर रगत बगाई उडी गए। सीताको यो दुःखलाई देख्न नसकी र कुनै असाधारण शक्तिले नै यस्तो गरेको बुझी श्रीरामले तत्काल एउटा सिन्का लिई त्यसलाई मन्त्र जप गरी ब्रह्मास्त्र बनाएर छोडिदिए। ब्रह्मास्त्रले लखेटिएका जयन्तले देवता र इन्द्रसँग सहयोग मागे र अन्तमा कतैबाट सहयोग नपाएपछि श्रीरामको चरणमा पुगे। त्यसपछि भगवान श्रीरामले माफी दिँदै अब ब्रह्मास्त्रलाई रोक्न नसक्ने तर त्यसले कुनै एउटा अङ्गमा मात्र प्रहार गरी त्यसको शक्ति कम गर्न सक्ने बताएपछि जयन्तको एउटा आँखामा मात्र प्रहार गरी त्यसै बेलादेखि कागले एउटा आँखा मात्र देख्न सक्छ भन्ने।